चुनावी चटारोमा एउटा सशक्त झटारो हान्ने दाउपेचमा करिश्मा मानन्धरजी, जो कलाकारितामा धेरै साडी चोलो गुन्यु लगाएर छमछमी नाच्नुभयो र केही कीर्तिमानहरू खडा गरेर आफूलाई महानायिका स्तरमा पनि सोच्नुहुन्छ। त्यसो त करिश्मा मानन्धरजीको यो राजनीतिक गमनको पहिलो यात्रा होइन। कोमल ओलीभन्दा चर्को महत्वाकांक्षा होला, केही न केही उद्देश्य हासिल गर्नको निम्ति उहाँ अगाडि बढ्नु भएको छ। सम्पत्तिको कमी छैन। 43 सालमा 15 वर्ष हुँदाखेरि सन्तान भन्ने सिनेमाबाट आफूलाई फिल्मी जगतमा डेब्यू गर्नुभयो। पहिला उहाँ करिश्मा, पछि करिश्मा मानन्धरमा परिणत हुनुभयो विनोद मानन्धरसँग बिहा गरेपछि। र उहाँले छोटो समयमा उपलब्धिको शिखर चढ्नुभयो, अमेरिका पनि जानुभयो, त्यहाँ जम्न सक्नु भएन। त्यहाँका विवाद र कन्ट्रोभर्सीको विषयमा म जान चाहन्न, उहाँको सफलतालाई मात्रै म कोट्याउन चाहन्छु। र उहाँलाई एउटा भाउतो जाग्यो, कसैले उहाँको कानमा के हालिदियो भने हेमा मालिनी जस्तै तपाईँ सफल हुन सक्नुहुन्छ भनेर हालिदियो। जब तक रहेगा समोसा में आलु तब तक रहेगा बिहार में लालु भनेर त्यतिखेर फुर्काइएका पिस्दै हुनुहोला। बिहारको सडकलाई हेमा मालिनीको गाला जस्तै बनाइदिन्छु भन्नुभएको थियो। यहाँका नेताहरूले पनि गाला जस्तै चिल्लो सडक बनाउँछु भन्न बेर छैन। कलाकारको लागि नेपालको राजनीतिक इतिहास त्यति प्रियकर छैन। अपवादमा कोमल ओली राष्ट्रिय सभामा पुग्नुभयो। पुरानो झ्याम्पट खालको शक्तिमा गएर विलिन भयो। डाक्टर बाबु राजनीतिकमा न्युट्रल रहनुभयो।